Hello guys, welcome back to my channel है। म चाहिँ सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु है। आज पनि फेरि बिहानको सुरुवात भइसकेको छ भन्दै होइन, त्यही हो। अनि आज के के हुन्छ म देखाइ नै हाल्छु। यो होइन, अहिले चाहिँ म चाहिँ त्यहाँ काममा थिएँ होइन, यस्तो हो, यस्तै हो, यस्तै लिन आएको थिएँ क्या त्यहाँ घरको लागि बाटो गर्नको लागि। लास्टै गर्मी आमा गाइज, कति हो गर्मी। हट, म चाहिँ यहाँ गुम्बानिर आएको छु। अनि अहिले चाहिँ म कति छ 3 हो कि 4 फ्लोरमा छु। अनि यस्तै टिप्दैछु है। अनि म माथि टपमा गएर पनि देखाउँछु हजुरहरूलाई कस्तो छ भनेर। बब्बाल छ बब्बाल छ है। त्यता धान रोप्दै अनि यता सरर धान रोपिरहेको छन्। आमामा बब्बाल छन् गाइस। भ्यू त हुन्छ सबै बब्बाल छन्। त्यही हो, अहिले चाहिँ म चाहिँ त्यही गर्दैछु। अहिले म एकछिनमा माथि टप फ्लोर गएर देखाउँछु। सबैभन्दा टप फ्लोर आइसकेको छु। यो चाहिँ लिफ्टको इन्डिङ होइन, 7 तला माथि। भित्र कस्तो भयो हेर्नु ल, डेन्जर छ होइन। यो माथि टपमा आइसकेको छु। टक्कसँगले पोखराको भ्यू, ओ my God, बब्बाल छ त्यहाँ। यो गुम्बा भइहाल्यो, अनि यो 7 तला माथिको होटेल भइहाल्यो। ए खमाउतीको सबैभन्दा अग्लो होटेलले भन्ने केही हो यार, अरू त छैन यार। त्यो पनि सानै छ, त्यो पनि सानै छ, तर भ्यू चाहिँ बब्बाल आएको यार। किनभने आज मौसम पनि खत्रै छ, खत्रै भइरहेको होइन, बब्बालै छ है। लास्टै भयो यार गर्मी फेरि यस्तै छ। यत्रो 7 तला माथि आउँदा नि हावा छैन यार। भोक लाग्यो यार, अब घरतिर चल्दै सार्नुपर्छ क्या। ल्याङ ल्याङ भयो, अब सबै उठाइ भ्याएँ है। अब नपुगेको त त्यो तलै छ, तलको उठाउनु पुग्यो भने अब ठिकै छ होइन। लगभग पुग्दै हुन्थ्यो भनेको अब के हुन्छ थाहा छैन होइन, पुग्छ होला मेरो विचारमा चाहिँ। पुगेन भने फेरि उठाउनु पर्ला। छैन के साह्रो गर्मी हो है, छ्या लास्टै गर्मी भयो यार। टोलेर आएको छु मैले चाहिँ, टोलेर आएको आमामा यस्तो ठाडै उकालो यार। बल्ल सुत्दिनुपर्छ क्या, सरर हावा खाएन। कसो भने कति गर्मी हो यार गाइस। घाम भयो कि भएन तपाईँहरूलाई यसो भन्नु नि त। लास्टै घाम भयो यार, मर्न लाग्छ। ए अहिले चाहिँ मैले खानासाना खाएर टक्कसँगले मकै पनि यत्रो छोडाइ खोसालिसकेँ है। देख्न सक्नुहुन्छ सबै खोसालिसक्यो। म यो चाहिँ बल्ल चाहिँ कता गएर गाउँ ढुलेर हेर्नु न, भर्खर आएछ यहाँ। अनि कोस्टा उठा भनेको त्यसलाई होइन, बिस्तारै गर्छ। अलिक छिटो छिटो गर्न कति रहेछ यो। काम नपाएपछि काम नपाएर बाधा आइहाल्नु छैन। छिटो छिटो गर। हेर्नु चाहिँ, हेर्नु त्यही हो। ल ल, अनि अब चाहिँ हामी भैँसी खोल्न लागेको है। त्यो मकै खतरा खाने केटा हो यार, मकै त मकै अब मकै खोसाल्ने भनेदेखि नआऊ है, हाम्रो घर फ्री छ होइन। अनि अझै यत्रो धेरै छ, अझै यो पुरो छ क्या यतातिर पुरै यो छोपेर राखेको। अनि गाई चाहिँ होइन, यो मेरो जुत्ता छोडिदियो केटा। यो भिडियो 1K views आयो भने म यो जुत्ता गिभ अवे गरिदिन्छु। मरेको देखिनस् यी गएन त्यहाँ घाँस काट।
आँखा साह्रो रहेछ, अघिसम्म गेम खेल्दै थियो।
ए खेले गेम। अनि म यहाँ दिउँसो त्यो मकै खोसाल्दा खोसाल्दै त्यो
रे अझै। दिउँसभरि ओहो दिउँसभरि।
यसले हानिदिन्छु भन्ने साँच्ची नि हो यहाँ।
हाँस लाउने कुरा नगर्ने फेरि त अलिक छोरी मान्छेलाई हात हाल्नु मलाई बहिनीलाई हिर्काउँदिनँ भन्नु क्या बुच्ची।
छोरी मान्छेमा हाल्दैन। ऊ हिर्काउँदैन। ओहो बाँदर।
कस्तो ल मेरो अनुहार बाँदरको जस्तो हो र?
अँ, त्यही भएर त बाँदर भनेको।
त्यही जस्तो भयो नि मेरो हो नि त, तेरो होइन नि त।
बाँदर।
भेटलिस् नि। अनि त्यो है हामीले चाहिँ अब भैँसी खोलिसकेका छौँ। छाता अब पानी पर्छ नि त, हिजोकै मौसम हिजोकै पारा भएर टक्कसँगले हुँदैछ। पुची घाँस काट्नु पर्दैन, भैँसीलाई दुध खानु पर्दैन। अनि म मेरो छाता खोइ ए। अन्त यो है खतरा छ कता। अब म भैँसीहरू यतातिर छ, टक्कसँगले भैँसीहरू यतातिर चर्दैछ। अनि मैले त्यो अघि लिएर आएको थिएँ नि त, यो के अरे यो अहिले लिएर आएको थिएँ, बल्ल बल्ल पुरा यार यस्तो उकालो। आमामामा अब हो यो बाटो हिलो भएको थियो, त्यही भएर यो हिलो भएको थियो क्या अब, त्यही भएर अब यसलाई टक्कसँगले गरिदिने हो, हालिदिने है। ल फाइनल्ली हामीले चाहिँ ओसारेर भ्याइसक्यौँ होइन, टक्कसँगले पुरै ओसारेको त्यो स्कुटरमा होइन, सब भ्याइयो है। अब पुरै यस्तै यहाँ पुरै हाल्ने हो है। त्यो आजको दिन यत्तिकै गइसकेको छ, अहिले 4-5 बजिसकेको छ होइन। त्यही हो, आजको दिन यत्तिकै गयो, यस्तै हो होइन। अनि यस्तै हो, हिलो भएर पुरै पानी नै पानी छ क्या, त्यही भएर यस्तरी हाल्नु परेको। सट्ट हो घरसम्मै हाल्ने हो सबै। आनन्द लाएर भन्दै आजको लागि यति नै हुन्छ। लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला भन्दै बिदा हुन्छु। Bye bye.